पेपर प्रेजेन्टेसनको लागि म हाम्रो दाजु विजय हितानज्यूलाई बोलाउन चाहन्छु। दाजुलाई यहाँ निम्त्याउन चाहन्छु, ताली बजाइदिनु होला। धन्यवाद।
मेरो यो एकदमै समय खर्च गरेर मैले यो मेरो पेपर बनाएको छु। सायद यो पेपरले तपाईँहरूलाई खुसी तुल्याउनेछ भनेर मैले विश्वास लिएको छु। मेरो पेपरको शीर्षक बेलपाली लाहुरे स्रष्टा र युद्ध साहित्य। यसले नै प्रस्टाउनेछ कि हामी बेलायतमा भएका लाहुरे अनि लाहुरेनी स्रष्टाहरूले साहित्यमा कतिको विकास गरेका छौँ र यो स्थिति कहाँ छ र त्यसमा अलि माथि लेभलमा पुग्न चाहिँ के गर्नुपर्छ भन्ने कुरा मेरो यो प्रेजेन्टेसनले तपाईँलाई दिनेछ। बेलपाली लाहुरे स्रष्टा र युद्ध साहित्य विषय प्रवेश। बेलपाली अर्थात् बेलायती नेपाली। सन् 2006 यता बेलायती गोर्खा सेनाबाट सेवानिवृत्त भई बेलायतलाई नै कर्मथलो बनाएर बस्ने लाहुरेहरूको जनसङ्ख्या उल्लेखनीय रूपले वृद्धि हुँदैछ। लाहुरे शब्दलाई बोलीचालीको भाषामा लाहुरे भनिन्छ। लाहुरे शब्द नेपाली जनजीवनमा त्यति बेलादेखि झुन्डिन सुरु गरेको जति बेलादेखि नेपालीहरू लाहोरमा गएर सेनामा भर्ती भएका थिए। लाहुरेका बारेमा एक दुई सय पुस्तक लेखिएका होलान्, तर ती अधिकांश पुस्तकहरू बेलायती लेखकहरूले लेखेका हुन्। इतिहासका पानाहरू पल्टाएर हेर्दा स्वयं लाहुरेले नै छिटफुट मात्रामा केही कृति र रचनाहरू छाडेर गएको पाइन्छ। युद्ध टेपमा आधारित तुलाचन आलेको मणिपुरको सवाई पुस्तक र मास्टर मित्र सेनले गाएका लाहुरे दाईको रेलीमै फेसनै राम्रो जस्ता एक दर्जनभन्दा बढी वीर रसका गीतहरू यसका केही उदाहरणहरू हुन्। गत एक दशकभित्र लाहुरे स्वयंले आफ्ना कथा गाथाहरूलाई क्रमशः पुस्तकहरू मार्फत व्यक्त गर्न लागेको पनि देखिन्छ। जसरी लाहुरे संस्कार, लाहुरे चलन, लाहुरे वर्ग, लाहुरे स्टाइल, लाहुरे बोली भन्ने कुराको विकास भएर आएको छ, त्यसरी नै आजकल लाहुरे साहित्य भनेर पनि विकास हुन थालेको हामीले बेलायतमा पाएका छौँ। लाहुरे सधैँ युद्धसँग नजिक रहने हुनाले लाहुरेका बारेमा लेखिने साहित्य र लाहुरे स्वयंले लेख्ने साहित्यलाई युद्ध साहित्य भन्न सकिन्छ। बेलायती सेनाबाट अवकाश प्राप्त स्थायी रूपमा बसोबास गर्दै आएका सबैभन्दा ठुलो लाहुरे समुदाय बेलायतमा छ। त्यसैले यस कार्यपत्रको मुख्य उद्देश्य पनि बेलपाली लाहुरे स्रष्टा र तिनको युद्ध साहित्यको बारेमा एक शोधमूलक संक्षिप्त कार्यपत्र पेश गर्ने हो। अब कुनै पनि कार्यपत्र बनाउँदाखेरि यसको लिमिटेसन दायराहरू हुन्छ, यसमा पनि अवश्य छ। कार्यपत्रका लागि आयोजकले आग्रह गरेपछि करिब 3 हप्ता जति लगाएर यो कार्यपत्र तयार पारिएको हुनाले यसका विषयवस्तुहरूलाई चाहिँ हामीले समेट्न नसकेको हुनसक्छ। सन् 2008 सालदेखि निरन्तर बेलपाली साहित्यिक माहौलमा म आफै सक्रिय भएको छु र बेलपाली साहित्यकारका साहित्यिक कृतिहरू पनि मसँग छन्। ती कृतिहरूलाई आधार मानेर मैले यो कार्यपत्र तयार बनाएको हो। दर्जनौँ गीतकारले गीत एल्बमहरू निकालेका छन्। त मेरो कार्यपत्रमा ती लाहुरे स्रष्टा जसले गीत लेखेर एल्बम निकालेका छन् उहाँहरू चाहिँ यसमा सम्मिलित हुनुहुन्न, तर गीत लेखेर पुस्तक प्रकाशन गर्ने लाहुरे, लाहुरेनी र लाहुरे समाजसँग आबद्ध हुनेको चाहिँ यसमा उहाँहरू चाहिँ पर्नु भएको छ। र लाहुरे कथावस्तुमा आधारित केही चलचित्र पनि निर्माण गरिएका छन्, तर तिनलाई पनि यसमा समावेश गरिएको छैन। पल्टन घरभित्रका स्रष्टालाई यहाँ समावेश गर्न सकिएको छैन। झन् हाम्रोमा 5-6वटा पल्टन छ, पल्टनभित्र पनि धेरै साहित्यिक गतिविधि हुन्छ भन्ने मैले बुझेको छु। ती स्रष्टाहरूलाई पनि यस मेरो कार्यपत्रले इन्क्लुड गरेको छैन। अनि मैले प्राप्त पुस्तकहरूलाई मात्रै सन्दर्भ सामग्री बनाएर कार्यपत्र तयार गर्ने काम गरेकाले यो पक्कै अपेक्षा गरिएको जति सफल नहुन सक्छ। बेलायतमा युद्ध साहित्य विकास हुनुको कारण, अब यहाँ युद्ध साहित्य विकास भइरहेछ भन्ने कुरा चाहिँ अहिले पछि प्रष्ट हुने छ। अब यसका कारणहरू एक दुईवटा छन्। सन् 2000सम्म आइपुग्दा युद्ध साहित्य सुसुप्त अवस्थामा देखिन्छ। सन् 2001मा गोर्खा सैनिकमा कार्यरत एक दर्जन जति स्रष्टाहरूको मिलमतोमा प्रवासी नेपाली साहित्य समाज स्थापना गरेदेखि युद्ध साहित्य विकासको सुरुवात भएको देखिन्छ। यो प्रवासी नेपाली साहित्य समाजमा यहाँ धेरै साथीहरू हुनुहुन्छ। हाम्रो विश्वजित तिगेला आजको अध्यक्ष पनि यसको एकजना मेम्बर हुनुहुन्थ्यो। र यस साहित्य सङ्गठन स्थापना हुनुमा सन् 1998देखि प्रकाशन गरिएको पल्टन।
भित्रै प्रकाशन गरेको प्रवासी वेदनाका आवाजहरू भनिने पत्रिकाहरूले पनि ठुलो महत्त्व गरेको देखिन्छ, जसको सम्पादक हाम्रो विश्वजीत दिगेला अनि अरू साथीहरू हुनुहुन्छ यहाँ। अनि बीएफएस गोर्खा रेडियो र पर्वते पत्रिका पनि भित्रबाट निस्किन्थ्यो, त्यसको पनि ठुलो रोल छ। अनि मूलधारको नेपाली साहित्यभित्र मातृभाषा, डायस्पोरिक पहिचान इत्यादि धारका साहित्य कोचिन खोज्ने क्रममा अहिले आएर युद्ध साहित्यले पनि आफ्नो दुलो खन्दै गरेको देखिन्छ। सन् 1997मा हङकङ ग्यारिसन छोडेर गोर्खा पल्टन बेलायत सरेपछि बेलायती भूमिमा पाइने वाक स्वतन्त्रता, मानव अधिकार र मिडिया स्वतन्त्रताका कारणले पनि गोर्खा सैनिकहरूले कलम चलाउन सुरु गरेका हुन्। यहाँ लाउरे समुदायको बाक्लो बसोबास पनि यसको प्रमुख कारण हो। जहिले पनि जनसङ्ख्याले तपाईँको बहुमतले चाहिँ ठुलो रोल खेल्छ। यो युद्ध साहित्य या लाउरेहरूले साहित्यमा आफ्नो कलम चलाउन सुरु गर्नुको कारण पनि यो एउटा हुनसक्छ। र लाउरे स्रष्टाको बहुमत रहेको नेपाली प्रतिभा प्रतिष्ठान, जसको पूर्व अध्यक्षहरू अनि त्यससँग आबद्ध साथीहरूको यहाँ आज उपस्थिति छ र विश्व नेपाली साहित्य महासङ्घ अनि यसका शाखाहरू पनि हुन्। यी दुईटा साहित्यिक सङ्गठनले गर्दाखेरि पनि बेलायतमा युद्ध साहित्यको विकास भइरहेछ। अनि त्यसै गरेर अन्तर्राष्ट्रिय नेपाली साहित्य सङ्गठन बेलायतमा पनि केही मात्रामा लाउरे स्रष्टाहरूको भूमिका देखिन्छ। र बेलायतमा नेपालदेखि आउने साहित्यकारहरूको भ्रमणले गर्दाखेरि पनि लाउरेहरूमा चाहिँ साहित्यिक कलम चलाउने ठुलो जाँगर आइरहेछ। जस्तै आज देख्नुभयो तपाईँहरूले नेपालका टप साहित्यकारहरू र उहाँहरूको प्रभावले गर्दा युद्ध साहित्यलाई प्रोत्साहन मिलेको छ। र बेलायत स्वयं विश्व साहित्यको जननी तथा उर्वरा भूमि हो। पहिलो र दोस्रो विश्वयुद्ध स्वयं आफै लडेर आफैले युद्ध साहित्य कोर्ने बेलायती लेखकहरू सयौँ छन्। बेलायती लेखकले नै सयौँभन्दा बढी गोर्खा लाउरेका बारेमा पुस्तकहरू लेखिदिएका छन्। ती साहित्यकार र तिनका कृतिहरू लाउरे स्रष्टाका प्रेरणाका स्रोत बनेको हुनुपर्छ भन्ने मैले लिएको छु। अब युद्ध साहित्य परिभाषा सिद्धान्त, यो युद्ध साहित्य भन्ने कुरा अहिले भन्किरहेको छ, धेरैलाई थाहा नहुन सक्छ र यसको पछाडि यसलाई युद्ध साहित्यलाई परिभाषित गर्ने काम गरिएको छ। डायस्पोरिक र युद्ध साहित्यलाई नजिकबाट निहाल्ने साहित्यकार डाक्टर गोविन्दराज भट्टराई जो यहीँ हुनुहुन्छ, युद्ध साहित्य क्षेत्र एकदमै बाँझो छ भनेर उहाँले युद्धमा हराएको प्रेम भन्ने एउटा कविताहरूको सङ्ग्रह छ, त्यसमा भूमिकामा उहाँले लेख्नु भएको छ। हामीमा यति लामो युद्धको अनुभव हुँदाहुँदै पनि तिनका बारेमा यत्रतत्र गीत, कविता, कथा बनाएर नेपालका पाखा पखेरामा अभिव्यक्त गरिँदै आइए तापनि युद्ध साहित्यलाई परिभाषित र सिद्धान्तीकरण गर्ने काम अहिले भएको छ। अहिले आएर बेलपाली लाउरे स्रष्टा गणेश राई, कामबाङ नरेश राई र अब्जजे कान्छा जो तिनैजना यहाँ हुनुहुन्न, उहाँले युद्ध साहित्य सिद्धान्त र सृजना पुस्तक मार्फत युद्ध साहित्यलाई परिभाषित गर्नुभएको छ। यस पुस्तकका अनुसार युद्धका चरणहरू हुन्छन्। युद्ध पूर्व, युद्धकाल अनि युद्ध पश्चातका विषयवस्तुलाई सृजनाको आधार बनाएर लेखिएका कृतिहरू युद्ध साहित्य हुन् भनेर त्यो पुस्तकले भनेको छ। अर्थात् युद्धभन्दा अगाडि, युद्धकाल र युद्ध पश्चातका विषयवस्तुलाई सृजनाको आधार बनाएर लेखिएका कृतिहरू युद्ध साहित्य हुन्। युद्ध पूर्वको चरणमा युद्धका लागि गरिने तयारी जस्तै सैनिक छनौट अर्थात् भर्ती, ब्यारेक र जङ्गलमा गरिने तालिम तथा अभ्यास र सैनिक र तिनका परिवारको लागि गरिने प्रशासनिक र कल्याणकारी क्रियाकलाप चाहिँ युद्ध पूर्व पर्दछ। युद्धकाल चरणमा भने युद्धभूमिमा गएर बन्दुक गोलाबारूदसँग खेल्दै शत्रुलाई आक्रमण, आफ्नो ज्यान सहयोद्धा र भूमिको रक्षा गर्दै विजयतिर उन्मुख हुनेलाई बुझिन्छ। युद्ध पश्चात चरणमा युद्धको मैदानबाट फिर्ता, सन्धि, युद्धमा मानसिक, शारीरिक, भौतिक रूपमा क्षतविक्षत भएका संरचनाका समीक्षा र पुनर्निर्माण, सम्मान इत्यादिलाई बुझ्नुपर्दछ। युद्ध साहित्यलाई परिभाषित गर्ने क्रममा यस पुस्तकले युद्ध र द्वन्द्वलाई भिन्न भिन्नै रूपले दिएको छ। यो पुस्तकले के भन्छ भने युद्ध र द्वन्द्व भिन्न हो, द्वन्द्वमा घटेको घटनालाई लिएर लेखेको साहित्यलाई चाहिँ युद्ध साहित्य भनिन्न भन्ने खालको सङ्केत दिएको छ। द्वन्द्व भनेको आन्तरिक गृहकलह हो, जहाँ छापामारले देशको सीमा रेखाभित्र रहेर आफ्नै सरकार विरुद्ध लड्छ। युद्ध भनेको एक देशको सैनिकले अर्को देशको सैनिकसँग युद्ध गर्छ। त्यसैले युद्ध साहित्य र द्वन्द्व साहित्य भिन्दा भिन्दै हो भनेर यसले इङ्गित गरेको छ। र यो त युद्ध साहित्यको बारेमा भयो। अब बेलायतमा कतिजना लाउरे, लाउरेनी र लाउरे समुदायसँग आबद्ध स्रष्टाहरू छन् र उनीहरूले कतिवटा कृतिहरू निकालेका छन् भनेर म प्रश्न चाहन्छु। यो मेरो शोधपत्रले सायद यसको आन्सर हाम्रो खगेन्द्रजी अनि भट्टराईजीलाई त थाहा छ र अरू हाम्रो दिग्गज साहित्यकारहरूलाई बेलायतको विशेष गरेर लाउरे स्रष्टासँग आबद्ध साहित्यकारको गतिविधि चाहिँ उहाँहरूले बुझ्नुहुनेछ। मेरो यो हेलो, अलि पछाडि, सरी। बेलपाली लाउरे स्रष्टा र प्रकाशित कृतिहरू, यसमा चाहिँ 26वटा स्रष्टाहरू सङ्कलित छन्। ती लाउरे हुन्, पक्का बन्दुक बोक्ने म जस्तै, र उहाँका 100वटा भन्दा बढी कृतिहरू छापिएका छन्। सर्वप्रथम यसमा गणेश राई पर्नुहुन्छ, उहाँ दाजु आउनु भएन। कामबाङ नरेश राई पर्नुहुन्छ, उहाँ भाइ आउनु भएन। रक्षा राई दाजु यहीँ हुनुहुन्छ, रक्षा राई हात उठाउनुहोस्, हजुरलाई धेरैले चिन्दैन, उहाँ हुनुहुन्छ। अनि त्यसपछि अब्जसे कान्छा हुनुहुन्छ, दयाकृष्ण राई हुनुहुन्छ, मिजाज तेम्बे, अनि नरेश नाति, टङ्क बनेन, जगत नवदीप, विश्वकाजी राई, मुकेश राई, विश्वासदीप तिगेला, केदार सङ्केत, विजय हितान, सुरेन्द्र इङनाम, ईश्वर चामलिङ, नवराज राई, मूलवीर राई, भरतमणि चेङमाङ, सुमल कुमार गुरुङ, अति दुधपुन दाजु किङकोले काइला हजुर एकचोटि उठिदिनुहोस्। अनि सुमल कुमार गुरुङजी मेरो प्रिय मित्र, उहाँ चाहिँ ब्रिटिस इन्डियाको लाउरे हुनुहुन्छ। त्यसै गरेर दुधपुन भयो, डडीबन्धु घरती मगर, लाल राणा, भगवान चामलिङ, हेम थापा सेठ, डाक्टर सिबी गुरुङ र कृष्णबहादुर छेत्री। यिनीहरूको कृति के के छ भनेर चाहिँ म पढेर सुनाउन मसँग समय छैन। मैले अघि नै भने 100वटा भन्दा बढी कृतिहरू चाहिँ उहाँले निकाल्नुभएको छ। सबैभन्दा बढी कविता छन्, त्यसपछि कथाहरू होलान्, मुक्तकहरू छन् अनि गीत सङ्ग्रह छन्। अब बेलपाली लाउरेनी स्रष्टा र प्रकाशित पुस्तकहरू जो चाहिँ पक्का लाउरेको स्वास्नी भएर लाउरेनी भएर उहाँहरू चाहिँ 10 जना स्रष्टाहरू चाहिँ मेरो सङ्कलनमा पर्नु भएको छ र उहाँले 14 भन्दा बढी कृतिहरू निकाल्नु भएको छ। त्यसमा निर्मला राई परिवेश, अन्जु अञ्जली, दिपा लिम्बू राई, निलम आङ्गुआङ राई, नानु राणा, जानुका राई, अनि भावना परिष्कृत सुनार, करिश्मा घमा, सुमाया राई, लीला सेलिङ माधो। अनि उहाँहरू प्रायः गीत र कविता लेख्नुहुन्छ। अब लाउरे परिवारसँग सम्बन्धित स्रष्टाहरू प्रकाशित पुस्तकहरू सम्बन्धित मात्रै, उहाँ लाउरे पनि होइन, लाउरेनी पनि होइन, उहाँका छोराछोरी नाति हुन सक्छन्। शान्ति लिम्बू बहिनी मिलिजुली उपन्यास निकाल्नुभएको छ, यहीँ आउनुहुन्छ। उहाँलाई मैले सोधेरै हो तपाईँ लाउरेनी हो कि के हो भनेको, होइन दाजु म पढिनँ भन्नुभयो। जया राई, दया दिदी यतै देखेको छु मैले, उहाँ पनि एकदम अग्रज, मैले त लाउरेनी नै भनेको थिएँ, तर मेरो शोध कार्यमा दिदी लाउरेनी नभएको मैले बुझेँ। जानु कामबाङ लिङ्गदेन, यहाँ बहिनीलाई त मैले लाउरेनी नै भनेको थिएँ, धेरै सहकार्य गरेँ है, सँगै आयो, उहाँ नै पढ्नु भएछ। लक्ष्मी राई बहिनीलाई मैले लाउरेनी होइन भनेर पहिले थाहा थियो। अनि देवेन्द्र खेरेसजी हुनुहुन्छ, राजश्रेष्ठ दाई हुनुहुन्न, गोपाल साई हुनुहुन्न, जय तामाङ, होम सुनुवार, जितेन्द्र चेम्जोङ, लाहान चेम्जोङ यहीँ हुनुहुन्छ, लालसुन्दर राई दाई हाम्रो वेस्टको अध्यक्ष हुनुहुन्छ, चोक गुरुङ, काजीमान याक्सो, विशन थापा, सङ्गीता राई बायुङ, देवी आले, शान्ता जबेगु, पवित्र आले, क्षेत्रकला राई, शशि थापा सुब्बा, अमित थेबे, भोजराज बराल। यीहरू चाहिँ लिस्टहरू भए जो चाहिँ लाउरे पनि हुन्, लाउरेनी पनि हुन् र उहाँहरूले किताब प्रकाशन नगरेको तर गरिसकेको हुनसक्छ। र अन्त्यमा उपसंहारमा यसरी यो कार्यपत्रको पूर्व तयारीमा शोध कार्य गरिँदा 64 भन्दा बढी बेलपाली लाउरे र यस समुदायसँग आबद्ध सम्बन्धित स्रष्टाहरूले 120 भन्दा बढी कृति प्रकाशित गरिसकेको पाइन्छ। युद्ध साहित्यमा अहिले पहिलादेखि कलम चलाउनु हुने गणेश राई हुनुहुन्छ। हालै आएर कामबाङ राई नरेश यस क्षेत्रमा डटेर लाग्नुभएको छ। गणेशका जसरी युद्धभूमिमा स्कट वानले, याद गर्नुहोस् है, अब यहाँ अलिकति लाउरे कुरो आयो, जसरी युद्धभूमिमा स्कट वानले आफ्नो प्लटुनलाई लिड गरेर रेके पट्रोलमा लग्छ, त्यही कार्य युद्ध साहित्यमा नरेशले गरेको बुझिन्छ। त्यस रेके प्लटुनका अन्य सिपाहीहरू भनेको रक्षा, दयाकृष्ण, मिजाज, अब्जसे, चोक, विश्वास, सुरेन्द्र, खेरेस नाति, घम, अन्जु, दिपा, लारा, जानु, जानुका, शशि, मुकेश, टङ्क, विश्वकाजी, ईश्वर, नवराज, विजय, नानु, लालसुन्दर, लाल, अवतारी, सुमल, चन्द्रबहादुर, जगत, भोज इत्यादि हुन्। युद्ध साहित्य विस्तारको यो रेके प्लटुनमा कलम रूपी बन्दुक र मसी रूपी गोली बोकेर आउने अन्य युद्धका सारथीहरू पनि पछि लागेर आउनेछन् भन्ने मैले बुझेको छु। अब यो कार्यपत्रको छोटो एउटा सल्लाह के छ भने, अघि अब हाम्रो सङ्ग्रौला सरलाई थाहा रहेन रहेछ अनि अरू पूर्व वक्तालाई थाहा रहेछ युद्ध साहित्य विशेष गरी बेलायतमा कहाँसम्म पुगेछ भन्ने कुरा। यसलाई यदि हामीहरूले मूलधारको साहित्यमा ल्याउने हो भने थुप्रै कार्यहरू गर्नुपर्नेछ। युद्ध साहित्यलाई अन्य साहित्यकार माझ पुर्याएर मूलधारको नेपाली साहित्यमा जगतमा भित्राउन युद्ध साहित्य गोष्ठी गर्नु पर्यो, युद्ध साहित्य अन्तर्क्रिया राख्नु पर्यो, युद्ध साहित्य प्रतियोगिताहरू गर्नु पर्यो, युद्ध साहित्यका पुरस्कारहरू घोषणा गर्नु पर्यो र युद्ध साहित्यका दिवसहरू चाहिँ हामीले मनाउनु पर्यो। र प्लटुन प्लटुन भएर कम्पनी बन्दछ, कम्पनी कम्पनी भएर बटालियन बन्दछ। हो, अब हामीले बेलायतमा युद्ध साहित्यको बटालियन तयार पार्नु छ। यसका गोर्खा मेजर र कमान्डिङ को होला, जोसुकै हुन्, भले जोसुकै हुन्, भविष्यले बताउला। तर यस युद्ध साहित्यको बटालियनलाई सही मार्गदर्शन दिने कर्नेल अफ the battalion yeah colonel of the regiment अरू कोही नभएर डायस्पोरिक नेपाली साहित्य र युद्ध साहित्यको ज्ञाता अभियन्ता डाक्टर गोविन्दराज भट्टराई यो हाम्रो युद्ध साहित्यको कर्नेल अफ the battalion हुनुहुन्छ। अघि नै डाक्टर भट्टराईलाई देब्रेतिर नेपाली कलम थमाइयो, दाहिनेतिर उहाँलाई अङ्ग्रेजीको कलम थमाइयो। अब हामी बेलायतमा बसेका लाउरे स्रष्टाहरूले, हामी बेलपाली लाउरेहरूले उहाँलाई युद्ध साहित्यको बन्दुक यसरी हामीले उहाँलाई भिराउन चाहन्छौँ। त्यस्तो क्षमता हामीले उहाँमा देखेको छौँ। र यो 120वटा प्रकाशन जो कृति यहाँबाट भएका छन्, बढी आधाभन्दा बढीमा उहाँको भूमिका छ। ती 120वटा ती कृतिहरूले केही न केही हदमा युद्ध साहित्य बोकेको छ। यस्ता अग्रज व्यक्ति हाम्रो एउटा अभिभावक रूपमा चाहिँ हामीले नेपालमा पाएका छौँ। उहाँलाई आज यो युद्ध साहित्यलाई हामीले अगाडि बढाउनुपर्छ भनेर उहाँलाई सम्मान गर्नको लागि एउटा सानो खादा ओढाएर हाम्रो युद्धको सिद्धान्तलाई अनि युद्ध सम्बन्धी कथा उपन्यास लेख्ने दाजु हाम्रो रक्षा दाजु अगाडि आएर हाम्रो डाक्टर भट्टराई सरलाई खादा ओढाएर उहाँलाई सम्मान गरिदिन हुन म विनम्र अनुरोध गर्छु भन्दै मेरो यो छोटो कार्यक्रम यहीँ अन्त्य हुन्छ। धन्यवाद।